संरक्षणको पर्खाइमा रहेको ढुङ्गेधारा, यो चाहिँ पनौती वडा नम्बर ९ मा रहेको छ। र म चाहिँ अब भीमसेन मन्दिर जाँदैछु। भीमसेन मन्दिर चाहिँ एकदम संरक्षणको पर्खाइमा रहेको छ। हामी हेर्न सकिन्छौँ सुरुमा जाने बित्तिकै यति धेरै फोहोरहरू सब यहाँ भीमसेन मन्दिर छ त्यसको नजिक ल्याएर फालिएको छ। त्यो कति नराम्रो काम। हामी हेर्नु चाहिँ यसलाई चाहिँ डम्पिङ साइट बनाएको छ, कति नराम्रो काम। हामी हेर्न सकिन्छ। यसलाई चाहिँ हामीले तत्काल रोक्न चाहिँ सक्नु पर्दछ। हामी हेर्न सक्छौँ बाटो ढलान हुँदैछ, एकदम राम्रो काम। तर यहाँ हामी हेर्न सक्छौँ मन्दिर आज शनिबार मन्दिर आएको हामी हेर्न सकिन्छौँ। सब फोहोर डम्पिङ साइट बनाइसकेको छ। यसलाई चाहिँ तत्काल रोकौँ सम्बन्धित निकायले। र हामी हेर्न सकिन्छौँ जताततै काँसहरू धेरै उम्रेको। र हामी हेर्न सक्छौँ मन्दिर प्राङ्गण कति फोहोर। र हामी हेरौँ यो ढुङ्गा कति पुरानो होला, शिलालेख हेरौँ, यो माथि हेरौँ कलर लाउन अटार भइसकेको छ के। जय भीमसेन महाराज कि जय हो। ल हामी हेर्न सक्छौँ यहाँ पनि संरक्षणको पर्खाइमा रहेको छ। यो जोइन गर्न पर्ने रहेको छ। यता हेरौँ कलात्मक शैलीको छानो हामी हेर्न सकिन्छौँ। सुरुवात भइसकेको छ। अब यो सुरुवात एउटा दुईटा एउटा दुईटा यता चढ्दा चढ्दै यो पाटी फेरि खतम हुन्छ कि। अहिले नै यसलाई मर्मत सम्भार गर्न सक्यो भने यो राम्रो हुन्छ। यहाँ चाहिँ पनौती वडा नम्बर ७ को नेवार समुदायहरूको गुठीहरू जुनसुकै पूजाहरू होस् जात्रामा यहीँ आएर हामी पूजा गर्नुपर्नेछ के। अब यो पनौती वडा नम्बर ७ को पनि ध्यान आकर्षण होस्, पनौती वडा नम्बर ९ को पनि ध्यान आकर्षण होस्। यसलाई हामीले संरक्षण गरौँ, मन्दिरलाई चाहिँ मन्दिर जस्तो बनाउँ, स्वच्छ सफा हराभरा हामी हेर्न सक्छौँ। अब यसमा 10 लाख पैसा परेको भनेको सुनेको थिएँ पहिला, अहिले बाढी पहिरोबाट कटेको छ कि के हो त्यो मलाई थाहा भएन। तर यहाँ चाहिँ बजेट राखेर चाहिँ यसलाई चाहिँ एकदम सुन्दर चाहिँ बनाउन अटार भइसकेको छ। हामी हेर्न सकिन्छ यहाँ। अब यहाँबाट कमसेकम 3 स्टेप बाई स्टेप 1 2 3 4 स्टेप सिँढीहरू बनाएर बस्नको लागि मिल्ने गरी त्यसपछि आएर यहाँ सबै ढुङ्गाहरू छाप्यो भने कति सुन्दर देखिन्छ। र यतापट्टि चट्ट यो आटी यतापट्टि चाहिँ चट्ट फुलबारीहरू बनाइदियो भने कति सुन्दर हुन्छ यो। हामी नेवार समुदायहरू गुठीमा आउने बेला भोज खाने बेला कति राम्रो हुन्छ। यसमा त सबै पनौतीको बासिन्दाहरूको पनि ध्यान आकर्षण होस्, पनौती वडा नम्बर ७ र ९ को चाहिँ विशेष विशेष ध्यान आकर्षण होस्, यसलाई चाहिँ संरक्षण गरौँ। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाउँ। जय पनौती।